त्यो कार्यक्रममा चाहिँ हाम्रो पोखरा सिँचाइ भन्ने र छ 3 करोड बजेट रोक्का भएको छ सर। टुक्रे योजनाहरू चाहिँ रोक्का गर्ने भनेर अर्थ मन्त्रालय अथवा नेपाल सरकारले नै त्यस्तो निर्णय गरेर रोक्का भएको छ सर। चुनाव सकेपछि कहीँ खुल्न सक्छ कि भन्ने आशा चाहिँ हो।
चुनाव सकिसकेर फेरि रोकिएका आयोजनाहरू निरन्तर हुने स्थिति भयो भने खर्च गर्नको लागि, काम अगाडि बढाउनको लागि तपाईँहरू तयार हुनुहुन्छ?
एकदम छौँ, हामी तयार छौँ। इस्टिमेटै लगभग हाम्रो गरिसक्नु भएको छ सायद त्यतिखेर। टेन्डर गर्ने बेलामा ठ्याक्कै यो रोकियो कि एकैचोटि।
यो चाहियो अथवा यहाँ माग छ भनेर पुग्ने हो कि अरू को को निकायले कस्तो भूमिका खेल्नुपर्छ?
अनि हामीले चाहिँ यो आवश्यक छ भनेर हामी लेखेर पठाइसकेका छौँ माथि।
अब यदि त्यो निरन्तर भएन भने त्यो मर्मत कार्यको लागि बनाइएको योजना के हुन्छ?
केही भन्न सकिएन, तर खुल्न सक्छ भन्ने आशा चाहिँ छ। किनभने असाढकै लास्टसम्म भयो भने पनि हामीले त्यसलाई टेन्डर गर्न सक्यौँ भने त्यसलाई फेरि टेन्डर गर्ने मात्रै होइन, स्रोत सहमति लिनुपर्छ अर्थ मन्त्रालयबाट। त्यो दियो भने चाहिँ अर्को नेक्स्ट इयरलाई पनि त्यो कन्टिन्यू हुन्छ।
सङ्घीय सरकारबाट त्यो आयोजनाको काम अगाडि बढ्न सकेन भने प्रदेश र स्थानीय तहले कस्तो खालको योगदान गर्न सक्छन् यहाँ मर्मत गरेर सिँचाइ सुविधा सुरु गर्नको लागि?
हजुर, कार्यक्रम छनौट गर्ने आफ्नै प्रक्रियाहरू छन्, त्यसअनुसार छनौट भएर काम अगाडि बढ्यो भने हुन्छन्। तत्काललाई त हाम्रोमा योजना परिसकेपछि सायद उहाँहरूको पनि यताबाट हुने भएपछि त्यहाँ चाहिँ डबल नगरौँ भन्ने मनसाय हो कि यो बजेट चाहिँ फुकुवा भइदिएको खण्डमा अझै पनि हामी असारसम्म भित्रमा तोकिएकै समयमा भनौँ न काम चाहिँ सम्पन्न गर्न सक्छौँ जस्तो लाग्छ।
तपाईँहरूलाई होस्टेमा हैसिय गर्नको लागि त्यहाँको स्थानीय बासिन्दा अथवा अरू सरोकारवाला निकायले कसरी सहयोग गर्नुपर्छ?
निरन्तर कार्यालयमा चाहिँ आएर सम्पर्कमा हुनुहुन्छ होइन, काम अगाडि बढाउनलाई भनेर एकदमै आशावादी हुनुहुन्छ उहाँहरू। अब हामी पनि त्यसमा लागेर डिजाइन इस्टिमेट सबै लगभग तयार छ मैले बुझेअनुसार। तर अहिले तत्काललाई हाम्रो चाहिँ अब यो चुनावसम्मलाई मात्रै रोका हो अथवा पछिसम्मै हो त्यो चाहिँ भन्न सकिएन। अब बजेट फुकुवा नहुन्जेलसम्म चाहेर पनि केही गर्न सक्ने अवस्था भयो।
यस्तो खालको आयोजनामा काम भएर फेरि बीचमा काम अगाडि बढ्न नसक्नुमा तपाईँ कसको दोष देख्नुहुन्छ बढी?
धेरै जस्ता अधिकांश सिँचाइ विभागबाट बनेका योजनाहरू निर्माण सम्पन्न भइसकेपछि उपभोक्ताहरूले नै सञ्चालन गर्दै आएका हुन्छन् र यसमा चाहिँ सञ्चालन गर्ने क्रममा अब धेरै नै वर्ष पुरानो भएपछि सानातिना मर्मत सम्भारका कुराहरू छ भने किसानहरू आफैले पनि गर्छन्। तर कुनै मेजरै प्रब्लमहरू, मेजर रिहाबका कुराहरू अथवा कतै टुटफुटका कुराहरू आयो भने त्यतिखेर उहाँहरूले चाहिँ सरकारी निकायहरूमा भनौँ न आशा राख्ने कुरा अथवा बजेट अनुसारको काम गराउने स्वाभाविक हो। किसानहरूले त्यसरी सञ्चालन गर्दै आएकोमा धेरै योजनाहरू सरकारले बनाइसकेपछि यो योजना अहिलेसम्म सायद कुनै बेला सिँचाइबाटै अथवा कुनै निकायबाट निर्माण सम्पन्न भएरै किसानहरूले चलाउँदै आएका हुन्। अब अहिले आएर मर्मत गर्नुपर्ने अवस्था देखिएको हुनाले फेरि चाहिँ अब त्यसलाई मेजर मर्मतका कामहरू चाहिँ गर्नुपर्छ भन्ने हिसाबले बजेट विनियोजन भएको हुनुपर्दछ जस्तो लाग्छ मलाई।